रामनवमीको अवसरमा धरान 14 स्थित दन्तकाली मन्दिर परिसरमा शुक्रबार भक्ति, श्रद्धा र उल्लासले भरिएको छ। बिहानैदेखि जय श्री रामका नारा गुन्जिँदै मन्दिर क्षेत्रमा भक्तजनहरूको उल्लेख्य भिड लागेको थियो। हिन्दू धर्मावलम्बीहरूका लागि विशेष महत्त्व राख्ने यस दिन दन्तकाली मन्दिरमा दर्शन तथा पूजा गर्न देशका विभिन्न स्थानबाट श्रद्धालुहरू पुगेका थिए। धार्मिक मान्यता अनुसार सतीदेवीको दाँत पतन भएको विश्वास गरिने दन्तकाली शक्तिपीठमा रामनवमीका दिन पूजा अर्चना गर्दा विशेष पुण्य प्राप्ति हुने जनविश्वास रहँदै आएको छ। मन्दिरमा आएका भक्तजनहरूले रामनवमी सनातन हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व भएको बताएका छन्। उनीहरूले यस दिन भगवान रामको पूजाआजासहित सम्झना गरे पुण्य प्राप्ति हुने जनविश्वास रहेका कारण आफूहरू दर्शनका लागि दन्तकाली मन्दिरमा आएको बताएका छन्।
दन्तकाली मन्दिरमा चाहिँ हामी देवीको दर्शन गर्न आएका छौँ होइन। आज तिथिले चाहिँ नवमी तिथि पनि हो, साथै रामनवमी पनि हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यति बेला चाहिँ देवीको एकदमै शक्ति मिल्छ भन्ने हामी एउटा जनविश्वास रहेकोले हामी देवीको आराधना गर्न आएका हौँ।
आस्था राखेका छौँ, केही आफूले सोचेको कुरा पुग्यो भने चाहिँ एकदमै पुगेको पनि छ, पुग्छ पनि।
पुग्दैछ, पुग्छ पनि।
चैती दशैंलाई परापूर्वकालमा उल्लासमय ढङ्गबाट मनाइए पनि मौसमी अनुकूलताका कारण असोजमा सारिएको कथन समेत रहेको छ। तर चैती दशैंलाई पनि सर्वसाधारणले महत्त्वका साथ हेर्ने गरेको दन्तकाली मन्दिरका पुजारी कमल भट्टराईले बताउनुभयो।
सत्ययुगतिर त्यसपछि त्रेतायुगतिर चाहिँ यो बासन्तीय नवरात्रलाई नै विशेष गरी दशैं मान्ने चलन रहेको कुरा भन्ने बुझिन्छ र यो दशैंलाई पछि अब यो विभिन्न यस समयमा चाहिँ अलिक रोगब्याधको विशेष बढ्ने हुन्छ, जस्तै गर्मी जाडोको बेलाले एकदम अप्ठ्यारो पार्ने भएको हुनाले यस बेलामा चाहिँ अलिक बढी बिरामी हुने अवस्था देखियो, किनभने दशैंमा अलिक बढी खानपिनको पनि अवस्था हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति बढी त्यस्तो खाले देखिने भएको हुनाले एकैचोटि शारदीय नवरात्रलाई विशेष नवरात्र मानेर यसलाई बासन्तीय नवरात्रमा चाहिँ एक दिन मात्रै भनेको हिजो अष्टमीको दिन चाहिँ विशेष गरी चैती दशैं नै यहाँ पूजाहरू हुने गर्दछ शक्तिपीठहरू, विभिन्न शक्तिपीठहरूमा। र आज रामनवमी भगवान रामको चाहिँ जन्मोत्सवको हिसाबमा चाहिँ सम्पूर्ण मठ मन्दिरहरूमा चाहिँ विशेष गरी पूजा अर्चना गर्ने, भक्तजनहरूले पूजा अर्चना गर्ने, त्यसै गरी भगवान रामको चाहिँ शक्ति प्रदान गर्नको लागि र भनिन्छ भने पहिले दुर्गा पूजा हुँदाखेरि पनि रामलाई नै स्मरण गरेर चाहिँ दुर्गा पूजा गरेको।
मन्दिर दर्शन गर्न पुगेकाहरूले यस रामनवमी पूजामा व्यवस्थापनको पक्ष विगतको तुलनामा निकै सुधारिएको प्रतिक्रिया दिएका छन्। उनीहरूले दन्तकाली माताको दर्शनले मनमा शान्ति र सकारात्मक ऊर्जा प्राप्त हुने अनुभव समेत सुनाएका छन्।
मन्दिरको दर्शन गरौँ, रामनवमी सबैलाई भेटघाट पनि हुन्छ रामनवमीका दिन भनेर हामी दर्शन गर्न आएको। अब आस्था राख्दै गरेको छ, अब राखिसकेपछि भयो भने हजुरसँग फेरि हामी भेट गर्ने
भयो भने इच्छा पुरा भयो भने
शक्ति देवी अनि त्यहाँबाट सबै कुराको राम्रो अनि हामीलाई भनेको पुग्छ, एकदम मनमा शान्ति हुन्छ नि त भेट्न यहाँ आएर ढोगेपछि त।
चित्त बुझाउँछौँ। भनेर आएका।
दन्तकाली मन्दिरमा विशेष गरी रामनवमी, दशैं लगायतका पर्वहरूमा ठूलो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति हुने गर्दछ। यस दिन भक्तजनहरूले उपवास बस्ने, राम मन्दिरमा पूजा गर्ने, रामायण पाठ गर्ने तथा भजन कीर्तन गर्ने परम्परा रहेको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।